घोषणा गरेको थियो। जस अनुसार यो विश्व आदिवासी जनजातिको उद्देश्यहरू चाहिँ अन्तर्राष्ट्रिय कानुनको सुविधाजनक बनाउने, अन्तर्राष्ट्रिय कानुनलाई सुविधायुक्त बनाउने, मानवाधिकारको रक्षा गर्ने, आर्थिक तथा सामाजिक विकासमा सुधार ल्याउने, विश्व शान्ति कायम गर्ने, विश्व शान्ति स्थापित गर्ने भनेर जुन एउटा निर्णय गरेको थियो बोर्डले, त्यही बोर्डको कारणले गर्दा पहिलो बैठक 9 अगस्त 1995बाट यो अमेरिकाको क्यालिफोर्निया सिटीबाट सुरु भएको कार्यक्रम आज हामी संसारका देशैभरि मनाउन लागिरहेका छौँ। जस अनुसार नेपालमा पनि यो भानु नगर समन्वय परिषदले आज 9 अगस्तको दिनलाई हामीले विश्व आदिवासी जनजाति दिवसको रूपमा मनाउनको लागि यहाँ उपस्थित हुन लागिरहेका छौँ। अब हामी निकट समयमै हाम्रो औपचारिक कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। सबै उपस्थित हुनुभएका दर्शक महानुभावज्यूहरूलाई बोलबन्द भएर बस्दिन पनि म हार्दिक अनुरोध गर्दछु। छरिएर टाढा टाढा बस्नुभएका दर्शकहरूलाई अगाडि अलिकति मञ्चको वरिपरि आएर बसिदिन पनि म अनुरोध गर्दछु। किन भन्दा हाम्रो मञ्च ठुलो छ, ठुलो छ, सबै कुराहरू सुन्न नसकिन्छ। त्यसै कारणले गर्दा अलि नजिक आएर ध्यानपूर्वक सुनिदिनु पनि म हार्दिक अनुरोध गर्दछु। अन्यथा कसैले केही नसुनिदिनु होला। आज खुसियाली हर्षका साथ हामीले यो कार्यक्रमलाई भव्य पूर्व र पश्चिम, उत्तर र दक्षिण भिन्नै छ हाम्रो बस्ने गाउँ। अब म औपचारिक कार्यक्रमतिर अगाडि बढ्दैछु। पूर्व र पश्चिम, उत्तर र दक्षिण भिन्नै छ हाम्रो बस्ने गाउँ। कहाँको हजुर कहाँको हामी भेट भयौँ कसरी एकैठाउँ। पूर्व र पश्चिम, उत्तर र दक्षिण भिन्नै छ हाम्रो बस्ने गाउँ। कहाँको हजुर कहाँको हामी भेट भयौँ कसरी एकै ठाउँ। कहिलेको हावा कहिलेको हुरी कहिलेको पानी असिना फल्दछ यही हिरा र मोती चुहाउन सकेपछि। कहिलेको हावा कहिलेको हुरी कहिलेको पानी असिना फल्दछ यही हिरा र मोती चुहाउन सके पसिना। नमस्कार जोजोलोप्पा झोरले फ्याफुल्ला एवं नमस्कार। आज 30औं विश्व आदिवासी तथा जनजाति समारोह भानु नगर पालिका समन्वय समिति परिषदले आज भानु 9 बाइजागरको काभ्रेटारमा भव्य र सभ्यताका साथ मनाउनको लागि उपस्थित भएका छौँ। तपाईँहरू सम्पूर्णलाई म हार्दिक हार्दिक धेरै धेरै धन्यवाद दिन चाहन्छु र कार्यक्रमलाई औपचारिक रूप दिनको निम्ति आज यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुनको निम्ति म भानु नगरपालिका आदिवासी जनजाति महासङ्घ नेपालका नगर समन्वय परिषदका अध्यक्ष एवं सभापति सुनिल श्रेष्ठज्यूलाई आजको कार्यक्रमको सभापतित्व ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। एकता जोरदार ताली दिनु पर्दा हार्दिक अनुरोध गर्दछु। पूर्व सांसद, राष्ट्रिय सभा सदस्य, विश्व आदिवासी जनजाति नेपाल महासङ्घका संस्थापक महासचिव आज हाम्रो यस विश्व आदिवासी जनजाति दिवसलाई भव्य र सभ्यताका साथ मनाउनको निम्ति यहाँ प्रमुख अतिथिको रूपमा हामी उहाँलाई पालेका छौँ। उहाँलाई हामीले यस मञ्चमा पाएका छौँ। उहाँलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन सुरेश आले मगरज्यूलाई म हार्दिक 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 अनुरोध गर्दछु। एउटा जोरदार ताली दिन हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको रूपमा भानु नगरपालिका प्रमुख आनन्दराज त्रिपाठीज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। भानु नगरपालिकाका उपप्रमुख उमा गुप्तामेज्यू उहाँलाई पनि विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आदिवासी जनजाति महासङ्घका जिल्ला सल्लाहकार शान्ति थापा मगरज्यू म उहाँलाई पनि विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। नेपाल कुमार समाजका केन्द्रीय कोषाध्यक्ष, नेपाल कुमार समाजका केन्द्रीय कोषाध्यक्ष राममाया कुमार अतिथिको रूपमा वडा अध्यक्षज्यूहरूलाई यस मञ्चमा आएर आफ्नो आसन ग्रहण गर्नको निम्ति म क्रमैसँग नाम बोलाउँछु, अगाडि आएर आसन ग्रहण गरिदिनु होला। वडा नम्बर 1 कान्छीमाया तामाङज्यू अतिथिको आसन ग्रहण गरिदिनु होला। वडा नम्बर 2 केशवराज त्रिपाठीज्यू, वडा गुरुङ, वडा नम्बर 4 अर्जुन बोहरा, वडा नम्बर 5 नकुल अधिकारी, वडा नम्बर 6 धीरज खनाल, वडा नम्बर 7 खुमप्रसाद श्रेष्ठ, वडा नम्बर 8 ईश्वर बहादुर घिमिरे, वडा नम्बर 9 मिनबहादुर गुरुङ, वडा नम्बर 10 हरिहर उप्रेती, वडा नम्बर 11 विमल राज जोशी, वडा नम्बर 12 बेलबहादुर अधिकारी र वडा नम्बर 13 श्रीकृष्ण अधिकारीज्यूलाई यो मञ्चमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। वडा अध्यक्ष हुनुहुन्न भने प्रतिनिधि आएर पनि आसन गरिदिनु पर्ने अनुरोध गर्दछु। अब अतिथिकै रूपमा नगरपालिका बोर्ड सदस्यज्यूहरूलाई पनि म अगाडि आएर आसन गरिदिनु पर्ने हार्दिक अनुरोध गर्दछु। धनबहादुर विक, रबिन भुजेल, रबिना सुनार, शान्ति कुमारी मिटा, सबिना खातुन, वृन्दा राणाभाग, प्रवीणा थापा मगर, उहाँहरूलाई पनि म यो मञ्चमा आएर आसन। लेखा अधिकृत नवराज लौडारीज्यू, भानु नगरपालिका इन्जिनियर विपिन श्रेष्ठ, स्वास्थ्य शाखा प्रमुख ऐश्वर्य चन्द्र भट्टराईज्यू, सबैलाई यहाँ अगाडि आएर पालिका भित्रका सभापति र अध्यक्षज्यूहरूको नाम लिन गइरहेको छु। नेपाली काङ्ग्रेस सभापति रामकुमार श्रेष्ठ, शङ्कर राणाभाग, नेकपा माओवादीको तर्फबाट अध्यक्ष दुर्गा बहादुर राउतज्यू, नेकपा यस जिल्ला सदस्य नेकपा यसका जिल्ला सदस्य बाबुराम घिमिरेज्यू, उहाँलाई पनि म यस मञ्चमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। नेकपा यस भानु नगरका अध्यक्ष ऋषिराम पन्तज्यू, रासोपा अध्यक्ष विष्णु पोखरेल, राप्रपा अध्यक्ष वा प्रतिनिधि हुनुहुन्छ भने पनि अगाडि आएर आसन गरिदिनु होला। त्यस्तै गरी भानु नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष कृष्ण कुमार श्रेष्ठज्यू, म उहाँलाई पनि आसनको निम्ति हार्दिक अनुरोध गर्दछु। भानु नगर उद्यमी महिला अध्यक्ष पुनम श्रेष्ठज्यू, म उहाँलाई पनि अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै रूपमा आसन गर्नको लागि अगाडि पालिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। रुरु भैरव दल गढका प्रमुख सेनानी, रुरु भैरव दल गढका प्रमुख सेनानी राजेन्द्र श्रेष्ठज्यूलाई यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नम 23 बाहिनी मनकामना सशस्त्र प्रहरी बल, नम 23 बाहिनी मनकामना सशस्त्र प्रहरी बलका प्रहरी उपरीक्षक कृष्णराज अधिकारीज्यू, म उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक, इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक सुशील घिमिरे, माफ गर्नुहोला, सुशील घिमिरेज्यूलाई पनि म अतिथिको आसन गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। अब आसनको क्रमलाई म सङ्घ संस्थातर्फ जोड्न गइरहेको छु। हामीसँग यहाँ सङ्घ संस्थाहरूको म नाम लिँदैछु, अगाडि आएर आसन गरिदिनु होला। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कालिका बहुमुखी क्याम्पस, कालिका बहुमुखी क्याम्पस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कृष्णमान श्रेष्ठज्यू, उहाँलाई अगाडि आएर आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कालिका बहुमुखी क्याम्पसका प्रधानाध्यापक सीताराम अधिकारीज्यू, कालिका बहुमुखी क्याम्पसका प्रधानाध्यापक सीताराम अधिकारीज्यू, कालिका माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सोमराज भट्टज्यू, म अगाडि आएर आसन गरिदिनु होला। पर्वत मावि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दीर्घराज पाण्डेज्यू, म उहाँलाई पनि आसनको निम्ति सम्झन चाहन्छु। पर्वत माविका प्रधानाध्यापक सञ्जय विकज्यू, पर्वत माविका प्रधानाध्यापक सञ्जय विकज्यूलाई पनि म आसनको निम्ति हार्दिक अनुरोध गर्दछु। नमस्ते बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष वा प्रतिनिधि अगाडि आएर आसन ग्रहण गरिदिनु होला। सुरक्षित बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष सृजना श्रेष्ठज्यू आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हरियाली बचत तथा कृषि सहकारी संस्थाका अध्यक्ष वा प्रतिनिधि आएर अगाडि आसन ग्रहण गरिदिनु होला। सिकाइ केन्द्रका अध्यक्ष विनोद कुमार श्रेष्ठज्यू अगाडि आएर आसन ग्रहण गरिदिनु होला। मनकामना विकास बैङ्कका अध्यक्ष वा प्रतिनिधि अगाडि आएर आसन ग्रहण गरिदिनु होला। स्वरोजगार तथा लघुवित्तका अध्यक्ष एवं प्रतिनिधि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। बाइजाँगर तथा लघुवित्तका अध्यक्ष एवं प्रतिनिधि, बाइजाँगर बजार व्यवस्थापन समितिका अध्यक्ष एवं प्रतिनिधि अगाडि आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। पुर्कोट सेवा समाजका अध्यक्ष वा प्रतिनिधि कोही हुनुहुन्छ अगाडि आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। जैविक विविधता संरक्षण समितिका अध्यक्ष वा प्रतिनिधि अगाडि आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। युनेस्को क्लबका अध्यक्ष वा प्रतिनिधि अगाडि आएर आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। नेवा खला वडा नम्बर 9 का अध्यक्ष अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेवा खला नेवा दया दबु जिल्ला समन्वय समितिका उपाध्यक्ष चामनारायण श्रेष्ठज्यू, म उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै ठाउँ यसै सहर व्यवस्थापन समिति बजार एक समाजसेवी एवं बुद्धिजीवीबाट चिनिनुहुने हरिकृष्ण श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। र हामीसँग मिडियाकर्मी हुनुहुन्छ मनोज श्रेष्ठज्यू, म उहाँलाई पनि आसन निम्ति हार्दिक अनुरोध गर्दछु। आज प्रत्यक्ष प्रसारणमा सहभागी हुने र हाम्रो कार्यक्रममा देश विदेशसम्म पुर्याउनु हुने हाम्रा मिडियाकर्मी RKTV.com राजकुमार श्रेष्ठज्यूलाई पनि म आसनको निम्ति हार्दिक अनुरोध गर्दछु। आदिवासी जनजाति पूर्व अध्यक्ष विष्णु कुमारी श्रेष्ठज्यू, म उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। भानु नगर परिषदका पूर्व अध्यक्ष प्रेमबहादुर थापा मगरज्यू, म उहाँलाई पनि आसनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै हामीले अत्यन्तै नाम नलिई बस्नै नसक्ने हामीसँग धेरै सहयोग गर्नुहुने चन्दादाताहरू, उहाँहरू सेवा गर्ने ओठभन्दा सेवा गर्ने, भजन गाउने ओठभन्दा सेवा गर्ने हातहरू पवित्र हुन्छ भन्छन्। हामीलाई चन्दाबाट सल्लाह सुझाव र सहयोग गरिदिनु हुने चन्दादाताहरूको नाम लिन गइरहेको छु। म उहाँहरू हुनुहुन्छ भने उहाँहरू नभए उहाँका प्रतिनिधि वा आफ्ना आमा बुवा अथवा आफ्ना इष्टमित्र जो हुनुहुन्छ अगाडि आएर आसन ग्रहण गर्नको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। म नाम र उहाँहरूले दिनुभएको सहयोग म यहाँ रकम उल्लेख गर्न चाहन्छु। वैदेशिक रोजगारी तथा स्वदेशमा बसोबास गर्नेहरूबाट हामीलाई चन्दा सङ्कलन भएको छ, सहयोग गर्नुभएको छ। उहाँको पवित्र सेवा र हातहरूलाई हामी हार्दिक सलाम गर्न चाहन्छौँ। रुटिङ अफ भानु 9 तनहुँद्वारा सहयोग उपलब्ध गराइदिनु हुन महानुभावहरूको नाम तल छ। किरण श्रेष्ठ हाल उहाँ अस्ट्रेलिया हुनुहुन्छ, उहाँबाट 6010 रुपियाँ हामीलाई सहयोग प्राप्त गर्नुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। उहाँको कोही परिवार इष्टमित्र कोही हुनुहुन्छ भने अगाडि आएर आसन गरिदिनु होला। आशिष श्रेष्ठ हुनुहुन्छ, हाल उहाँ काठमाडौँ हुनुहुन्छ, उहाँबाट 6010 रुपियाँ सहयोग प्राप्त भएको छ। आशिष श्रेष्ठ अस्ट्रेलियाबाट 6010। सञ्जय श्रेष्ठ मकाउ हुनुहुन्छ, उहाँ 5005 रुपियाँ सहयोग गर्नुभएको छ। वीरेन्द्र श्रेष्ठ हाल काठमाडौँ हुनुहुन्छ, उहाँ रु 2500 उहाँले 2500 सहयोग गर्नुभएको छ। किसान श्रेष्ठ 22 जङ्गारको हुनुहुन्छ, उहाँ यहाँ यतै हुनुहुन्छ भने आएर आसन गरिदिनु होला। उहाँबाट 2222 रुपियाँ सहयोग प्राप्त भएको छ किसान श्रेष्ठज्यूबाट। विष्णु तामाङ हुनुहुन्छ, उहाँ हाल युके हुनुहुन्छ, 5005 रुपियाँ सहयोग गर्नुभएको छ। वीरबहादुर गुरुङ हाल काठमाडौँ हुनुहुन्छ, 3005 रुपियाँ सहयोग गर्नुभएको छ। सङ्गम तामाङ हाल फ्रान्स आर्मी हुनुहुन्छ, उहाँ 5100 रुपियाँ सहयोग गर्नुभएको छ। राम गौतम हाल यहाँ मनोकामना हार्डवेयर राम गौतमबाट रु 2000 सहयोग प्राप्त भएको छ। र नाम खुलाउन नचाहने एकजना भाइ अथवा बहिनी को हुनुहुन्छ यहाँ, उहाँले पनि 3000 सहयोग गर्नुभएको छ। उहाँहरू सबै सहयोग गर्ने पवित्र मन भएका दाजुभाइ दिदीबहिनीहरूलाई हामी हार्दिक हार्दिक सम्मान गर्न चाहन्छौँ। उहाँहरूलाई हामी धेरै धेरै सम्झन चाहन्छौँ। उहाँहरूको कोही प्रतिनिधि हुनुहुन्छ भने आएर अगाडि आसन गरिदिनु होला। त्यस्तै सहयोग गर्न चाहनुहुन्छ भने यहाँ मञ्चमा यहाँ आएर हाम्रो साथीहरूसँग कमिटीहरू हुनुहुन्छ, कसैलाई सहयोग गर्न मन छ, मन ठुलो हुन चाहनुहुन्छ भने यहाँ सम्पर्क गरिदिनु पर्ने म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन गरेको क्रमलाई हामी जोड्दै जानेछौँ। हार्दिक अनुरोध गर्दछु। लालकुमार श्रेष्ठज्यू, उहाँलाई पनि म आसनको निम्ति हार्दिक अनुरोध गर्दछु। दीप्ति उपाध्याय, उहाँलाई पनि म आसनको निम्ति हार्दिक अनुरोध गर्दछु। कर्मी हटिया नेवारी गुठी समाज नेवा खल भानु नगरपालिका वडा नम्बर 7 कर्मी हटिया तनहुँ स्थापित 2007 भनेर एउटा ब्यानर लिएर आउनुभएको छ। उहाँहरूलाई ध्यान छ, अगाडि गएर जोइन गरिदिनु पनि म हार्दिक अनुरोध गर्दछु। कुनै झाँकी र जुलुसहरू छुटेको छ भने फेरि पनि हामीलाई सम्पर्क गरिदिन अनुरोध गर्दछु। मैले विभिन्न कार्यक्रम संयोजकज्यूहरूको नाम लिन गइरहेको छु, अगाडि आएर आसन गरिदिनु होला। कार्यक्रम संयोजक गणेशमान श्रेष्ठज्यू, मञ्च व्यवस्थापन संयोजक चायन नारायण श्रेष्ठज्यू, अतिथि सत्कार संयोजक सुषमा श्रेष्ठज्यू, जलपान खाजा व्यवस्थापनका संयोजक असीम श्रेष्ठज्यू अगाडि आएर आसन गरिदिनु होला। यातायात व्यवस्थापनका संयोजक सञ्जय थापा मगरज्यू, आर्थिक समितिका संयोजक सुनिल श्रेष्ठज्यू, आर्थिक संयोजक इन्द्रबहादुर तामाङ, आर्थिक समितिका संयोजक इन्द्रबहादुर तामाङज्यू, प्रचार प्रसार समिति संयोजक सीताराम गुरुङ, झाँकी नृत्य र यो झाँकी नृत्य र जुलुस हाम्रो मूल्याङ्कन कमिटीभित्र हुनुहुन्छ। तीनजना मूल्याङ्कन कमिटी हुनुहुन्छ, जसको संयोजक हुनुहुन्छ राजु गुरुङज्यू। म राजु गुरुङज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। सदस्य हुनुहुन्छ क्षेत्रमान श्रेष्ठज्यू, उहाँलाई पनि म आसनको निम्ति हार्दिक अनुरोध गर्दछु। मूल्याङ्कन कमिटीका क्षेत्रमान श्रेष्ठज्यू। त्यस्तै सदस्य हुनुहुन्छ कल्पना सारूज्यू, म उहाँलाई पनि आसनको निम्ति हार्दिक अनुरोध गर्दछु। पानी व्यवस्थापन समितिका संयोजकज्यू हुनुहुन्छ सविता श्रेष्ठज्यू, म उहाँलाई पनि आसनको निम्ति सम्झन चाहन्छु। मोतीलाल प्रधान, शम्भुलाल श्रेष्ठ, एकबहादुर राणा, टेकलाल श्रेष्ठज्यूलाई पनि म आसनको निम्ति सम्झन चाहन्छु। त्यस्तै हाम्रो सल्लाहकारज्यू हुनुहुन्छ गिरिजा प्रसाद आलेज्यू, म उहाँलाई पनि आसनको निम्ति हार्दिक अनुरोध गर्दछु। लेख्नुपर्ने कहाँ त्यो भानु नगरपालिका वडा नम्बर 12 का वडा सदस्य सुषमा राणाज्यू, म उहाँलाई पनि आसनको निम्ति हार्दिक अनुरोध गर्दछु। हाम्रो अगाडि यहाँ एउटा लाखे नृत्य प्रस्तुत गरिरहनु भएको छ। यो घाममा पनि निकै रमाइलोका साथ, उत्सुकका साथ लाखे नृत्य नजर गरिदिनु भएकोमा धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छौँ। भानु नगरपालिका वडा नम्बर 9 का वडा सदस्यहरू कृष्णराज धमनिया, श्यामकृष्ण पाण्डे, उषा श्रेष्ठ र शर्मिला विकज्यूलाई पनि म आसनको निम्ति हार्दिक अनुरोध गर्दछु। प्रमुख प्रशासकीय अधिकृत दिवाकर पौडेलज्यू, प्रमुख प्रशासकीय अधिकृत दिवाकर पौडेलज्यू, म उहाँलाई पनि आसनको निम्ति हार्दिक अनुरोध गर्दछु। वरिष्ठ प्रशासकीय अधिकृत सुनिल पाण्डेज्यू, म उहाँलाई पनि आसनको निम्ति सम्झन चाहन्छु। मैले फेरि पुनः दोहोऱ्याएँ, कृपाहरि लौडारीज्यू, सामाजिक विकास शाखा प्रमुख, नवराज लौडारी वरिष्ठ लेखा अधिकृत, युवराज गेवाली प्रशासकीय अधिकृत, भगवती शर्मा सहकारी शाखा प्रमुख, ध्रुवराज पौडेल नगर शिक्षा अधिकारी। उहाँहरू सबैलाई मञ्चमा आएर आसन गरिदिनु पनि म हार्दिक अनुरोध गर्दछु।